Good morning.
Good morning.
छैन बजे, अब 7 बजे कि 7 बजे उठ कि उठ भन्छ मेरो यहाँ, के भन्नु।
उजेलो छाङछुङ भएपछि बत्ती मार्नु पर्दैन, एउटालाई पनि उठेर मुत्नु उठ्छ, त्यो बत्ती मार्नु पर्छ नि।
हजुर हजुर, के छ? आमा हेर्नु, आज धान गोड्नु छैन होला होइन? तेरो अनुहार उज्यालो देख्दैछु। ल यार, डिस्कस हुँदै
भए पनि के गर्छस् त अनि? तैँले गोडिदिन्छस् त गएर।
डिस्कस हुँदैछ डिस्कस। हजुर हजुर, थाहा छ मलाई, थाहा छ मलाई आज धान गोड्नु छैन। त्यही
होइन, नजाने तिर तिर।
भएर थोडा उज्यालो देखिरहेछ आज।
साउन भदौ लाग्नु आँटिसक्यो।
आज हिँड है गोडा।
के किन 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 why why पैसा कौडी तिर तिर्नु दौडी।
तिर तिर। त्यो बन्दकी राख।
के चाहिँ बन्दकी राख्नु?
त्यो नि यहाँ।
के थियो?
सामान।
के सामान?
यसो गर, हो त त्यो लैजाऊ न, त्यो औँला।
कुन चाहिँ हो, कुन चाहिँ
यो चाहिँ लिन्छ होला हौ।
लिन्छ सुड्डी त्यो चाहिँ। सानो भयो त कहिले कहिले टिको होला नि। बिस्तारै भरे विचार गर्नुपर्छ।
आज हिँड न।
म बाइक बनाउनु गइनँ भने सर्भिस गर्नुपर्ने छ, सर्भिसै गरेको छैन बाइक।
कति बिग्रिरहेछ गाडी पनि। म त जान्छु भरे।
आम्मामा, धम्काएको के हो? अचम्म लाग्छ त। ल साथीहरू, सबैजनालाई स्वागत छ आजको ब्लगमा। मैले धुपबाती पनि गरिसकेँ, धुप पनि बालिसकेँ। यहाँबाट चिन्नु सक्नुहुन्छ तपाईँहरूले होइन, निधारबाट। र अब गन्धन सुरु गरौँ। आजको गन्धनमा हुनुहुन्छ मेरी आमा मिस कल्पना राई। अनि आज खाजा नल्याएको? चाना मटर आगायो?
म बसिरहेको छु।
कहाँबाट ल्याएको चिउरा चाहिँ?
किनेर।
अनि दालमोट त यहीँ थियो त हौ नि।
होइन, त्यस्तो किनेको होइन।
ए
खाऊ न, पानी खाऊ त।
राइट, त्यस्तोहरू खाइँदैन, सुध्रेको मान्छेले कहाँ त्यस्तो खान्छ हौ। के गयो यहाँ?
त्यही ओछ्यानमा हो।
अन्डा गयो।
कहाँ हेर्छ, केही हेर्दैन। हेर ग्यास सकेको रहेछ, कालै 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 भइसकेछ है।
ग्यास सकियो अब।
मरेछ आफै।
होइन, मैले मारेको।
धन्नै हेर, एक भाँडा पानी सुकेर सकेछ। एउटा केही हेर्दैन हौ।
हेर न, मैले डोडायो भने त्यस्तो भन्छ, उसले झन् कालो न कालो बनाउँछ।
होइन, हेर्छस् त अनि क्या, यहाँ सुत्या आमाले ग्यास बसाएको छ, यहाँ सुतेको हुन्छ।
अब मलाई के त आगो बालेको छैन।
त्यतिखेर त तैँले गर्दा त डढाएको हो नि, तेरो काठ छुनु थाल्यो अनि म पनि त्यहाँ
छुरी देऊ त,
के अरे
छुरी देऊ न।
सघाउनु हुँदा।
मलाई नै लाउँछ हरेक कुरा। यस्तो पीडित छ कि यो घरमा यो छोरा।
त्यो भएर पहिला गइहाल,
होला सुटीलाई जे पाए त्यही
आनन्द हुन्छ।
तित्तै गनाएछ।
नराम्रो अनुहार नभएको देख्छु।
नराम्रो अनुहार नभएको देख्छु।
म जस्तै,
कसले भन्छ हाम्रो भाउजू हजुरलाई चाहिँ अनुहार नभएको भनेर?
म जस्तै नराम्रो क्रोध भएको कस्तो पा हिलोको कस फ्याल्नु।
यति राम्रो क्युटी ब्युटिफुल छ। अरुणिमा लौकाले पनि उयो गर्छ नि फेरि, फलप फलप खान्छ नि फेरि।
मलाई राजेश हमालले मलाई कति
कस्तो हिलेको कस,
कागतीले हिलोको चौको भाँच्नुपर्छ।
मुखमा लाउनु छैन पिनामा सुट्टीलाई।
मुखमा लाउनु छैन पिनामा सुट्टीलाई।
अरे अचम्म त्यहाँ हेर न, ल
यो खुडा।
खाने कागती खुट्टामा, अब खुट्टा साफ गर्ने भन्दैछ, के भन्नु अब, यस्तै छ जिन्दगी। मुखमा छैन पिनामा। डढेछ आमा? डढेको छैन नि?
कहाँ डढ्छ, भित्र त डढेको छैन नि।
अनि सकिगयो त त्यसो भए त।
No tension. कहिलेकाहीँ हुन्छ साथीहरू यस्तो, कहिलेकाहीँ हुन्छ साथीहरू यस्तो यस्तो, कहिलेकाहीँ।
ग्यास नभएको बेला।
तर ग्यास त सर्टेजै छ है अहिले पुरै, आएन ग्यास।
भर्नु भएको होइन तपाईँहरूको त?
के को भरोसा हौ, दसचोटि भने तर दिँदैन।
हेर अस्ति लगेको भए।
ए बाबा भरेर अनि उयो लिएको के हो मेरी आमा साटेर?
लिएपछि त अर्को पनि भरिहालेँ भने मैले।
अन्त अर्को त ग्यास हुनु पर्यो नि त नि आएको।
हो थिएन,
त्यो ग्यास त एकछिन एक
ग्यास आएको छ अरे प्रकाश, भरिहाल न भने। ल ल ल चाहिँ भन्नु छोड्दैन, तर
के कुन छ अब कोसी चाहिँ चलाउनु
कोसी छ, ए पिरमेड छ।
हो? त्यो आएको थियो अस्ति हामी हराइदिएको
के हो
अनि अस्ति पुऱ्याउनु पर्छ नि त नि।
कन्काई हो, कन्काई को क्या पिरमिर
ए फेरि कन्काई चाहिँ पेट्रोलकोमा आउँदो रहेछ। ट्याङ्की ल्याइराख्नु, पालामा बस्नुपर्छ भाइ भन्थ्यो। ल भोलि बिहान ल्याउँछु है भन्यो, छैन पुऱ्याउँदैन।
कन्काई आएको छैन।
अनि अब के अरे वासिङ मेसिन सोध्छ, अँ भरे आउँछु भन्छ। अनि उसको लुगा धोइसकेपछि बिर्स्यो। अनि के अरे इन्भर्टर सोध्छ लाइन गएपछि।
लाइन जाँदा
अब त्यहाँदेखि एकछिनमा लाइन आएपछि बिल त कुनै सक्यो। यस्तै बेलामा यस्तो छ भने कसो गरेर गुजारा गर्ने?
यस्तो हो क्या मेरी आमा। छोड्नु त भाउजू, म मेरी आमालाई मजाले सम्झाउँछु।
लुजाउ है उता नसम्झा मासालाको।
मैले उदाहरण मात्रै भनेको, एउटा चाहिँ भन्नु छोड्दैन, तर उयो भइसकेपछि छोरी मान्छेले पो दुःख कष्ट एकैछिनमा बिर्सिने जात अरे भन्छ, तर छोरा मान्छे पनि बिर्सिन्छ।
यस्तो हो के, यस्तो हेर्नु न, हेर्नु न आमा, यस्तो हुन्छ नि त। अहिले ल्याउँछु भन्दा चाहिँ कस्तो हुन्छ भने अब
छोराछोरी अब त्यो साह्रो परेको बेला चाहिँ अब पाउँदिनँ पाउँदिनँ भन्छ अरे।
सबै कुरो फुलुसुले गर्छ क्या।
अनि त्यो भरे त्यो एकछिन दुखेर बिर्सिन्छ अरे। अनि त्यहाँदेखि भनेर जात हो अरे भनेर भन्छ।
अनि सबै कुरो फुलुसु हो क्या, फुलुसु फुलुसु फुलुसु।
किन सोध्नु त?
किन सोध्नु त?
सोध्नु त पाइयो नि त नि।
यस्तो नि त छोरी मान्छेको बिग्रिने
अनि यहाँ अनि मेरो साथी ए यहाँ अनि कुशलले झन् मलाई कसो गरेको थाहा छ? पहिला एकचोटि त्यसले झन् कस्तो डस दिएको छ झन्, आमामा लगेर उता बजार घुम्नु हिँड भन है, गएको सक्क सरर गयो। घरि फ्रिजहरू सोध्छ उहाँ कुशल हो, घरि फ्रिजको भाउहरू सोध्छ, साइकल पसल छिराउँछ, उता टिभी पसल छिराउँछ, टिभीको भाउहरू सोध्छ, सब सोध्छ।
हो,
लास्टमा घर फर्किने बेला 4-5 बजीतिर त आधी केजी टमाटर बोकेर पो हिँड्छ।
किन्दैन।
सानो घुमाएको छ त्यसले मलाई। त्यस्तो म त झन् त्यसको छेउमा त म त केही होइन नि, मैले त कमसेकम कल गरेर सोधेको मात्रै पो छु त हौ।
जे पनि सोध्नु चाहिँ सोध्छ है, अलिकति उसलाई उयो भएपछि चाहिँ
साह्रो गाह्रो परेको
अँ अब बाबा नानाकोमा कुछु अनि भन्छ इन्भर्टर नानालाई पो सोधिदिइहाल्छ फेरि।
टेन्सन नगर्नु न, छोराले ल्याउँछ क्या, टेन्सन नगर्नु, छोराले ल्याउँछ।
नल्याउनु क्या घर, ए उयो छैन भने नसोध्नु।
टेन्सन नगर्न, छोराले ल्याउँछ भन्दैछु त नि, होइन भाउजू? हजुर हेर न, उसको उसले भात खाने उयो मकै गोड्छ अनि नङ फोहोर पार्छ, अनि मेरो घरमा आएर हेर न कागतीले पुस्छ।
हो। तिम्रै भनेर चाहिँ यहाँ कहाँ लेखेको छ हौ भन।
ल साथीहरू, गन्थन भने यस्तै हो, तर म इन्भर्टर ल्याउँछु।
शनिबारको दिन चाहिँ ल्याउँछ, अरू बार त ल्याउँदैन,
ल्याउँछ। अनि भरे त्यहाँदेखि सकियो सिधै
फेरि म लाइन पथरीमा लाइन जाने बित्तिकै इन्भर्टर ल्याउँछु नि साथीहरू। मेरो त्यो चाहिँ अलिकति उयो छ क्या, के होस्, राम्रो हेबिट पक्ष, राम्रो पक्ष चाहिँ त्यो छ क्या फेरि मेरो।
ढक्छ। त्यति चाहिँ ढकिछौ, त्यति चाहिँ ढकिछौ।
मेरो राम्रो पक्ष चाहिँ त्यो क्या, त्यो छ क्या साथीहरू। म ल्याइहाल्छु नि फेरि इन्भर्टर, तर लाइन मात्रै जाओस् न, तर मनमा नै।
शनिबार त ल्याइहाल्छ।
यहाँ अब दुई चारवटा लुगा पनि धुनु छ, अब त्यो धुनु मलाई फेरि वासिङ मेसिन पनि चाहिहाल्छ।
वासिङ मेसिन लगाइहाल्छ।
मेरो यहाँबाट सबै थाहा छ मेरो बारेमा।
अनि साह्रो गर्मी भयो भने कलमा पानी जमाएर सुत्छु भरे भन्छ अरे।
अँ अँ
स्विमिङ पुल हौ, अलिकति गर्मी भयो भने स्विमिङ पुल पनि बनाइदिइहाल्छु फेरि म। त्यहाँसम्मको फेरि खतरा धुने। कता हो तिर्नु जाने मान्छे धनी ओजा बिना थोपडा हेरेर तिर्दिन्छ कि सुटीको, होइन?
अँ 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 त्यही अँ है
थोडा हेरेर तिर्दिन्छ जस्तो लागिरहेको छ एकछिन हेर्दा यो मेरो अनुहार, यो म अरू अनुहारको जग्गाको तिर तिर्देऊ न दाजु।
अँ यहाँ हेर त भनेर यस्तो गर्नु।
हेर हिजोसम्म सानो ओइलिरहेको थिएन नि त, के पऱ्यो त जुका खा के पऱ्यो खुनै चुस्नु नपाएर ओइलेर मर्नु आँटेको जुका जस्तो भइरहेको त। आजदेखि शान्त भयो छोटीलाई। आमामा दाईसँग बिच्किएर छैन नि, दाई चाहिँ पुरै घुम्नै गएको जस्तो, ऊ पनि आफ्नै काममा हिँडिरहेछ छोटीलाई।
दाइसँग नबिच्के भाइसँग बिच्किनु, भाइसँग बिच्केर के पाउँछु?
छोटी त्यति एउटा काम गर्नु चातो म धान गर्नु
बुढाबुढी भनेको त त्यस्तै हो। अनि तितो कुखुराको आन्द्रा जस्तो निस्क्यो हौ साला।
सास रोकिएर छैन। नयाँ होला हौ दसैँको।
छैन दसैँको
ल बोकेर हिँड्दै गर्नु, म मकै लिएर आउँछु। मकै छ 5,000 दिइराख्नु।
कहाँबाट हुन्छ? म नहुनेसँग चाहिँ पैसा
कहिले चाहिँ पो हुन्छ भन्छ लाजै मनु।
कहिल्यै हुन्छ भनेको छुइनँ। हुँदाखेरि 5-10 रुपियाँ भए पनि सापटी दिएको छुइनँ।
5,000 ल्याउनु न, म भरिदिन्छु भरे भोलितिर।
अघि चाहिँ भन्दैन,
झिकाल्नु छिटो, सँगै जाने भने नत्र यो लगेर हिँड्दै गर्नु, म भरे आउँछु।
आउन अनि म त्यहाँ छोडिदिई राखेर आउँछु। कुन ठुलो कुरा हो र अनि बाटो चाहिँ घुर्काउनु पनि एउटा हुन्छ नि।
के भयो कि छिटो यो बोकेर हिँड्नु है, नत्र 5,000 ल्याउनु कि 5,000 ल्याउनु कि यो बोकेर हिँड्नु?
5000 दिन्छु हौ, छिटो हिँड न, हाम्रो ट्याक्सी आइसक्यो, पठाउ।
लु ल्याउनु जान्छ छिटो निकाल्नु। ल
तिमी त झ्याली
भइ भइ पनि सुड्डीलाई
छिटो समाउन।
मैले कहाँबाट ल्याउनु,
5वटा छ है।
म नआउने टङ्ग। यो चाहिँ कहाँबाट आयो त त्यसो भए?
तेरिका लु।
बोकेर हिँड्दै गर्नु, यो पैसा पनि बोकेर हिँड्नु, म आउँछु। यो बोक्नु
परिचय पत्र
दुईटा फोटो, दुईटा तिनवटा फोटो चाहिन्छ होला नि।
फोटो त दुईटा मात्रै छ।
दुईटा फोटो
ला उसको राष्ट्रिय परिचय पत्र त कहाँ पो गयो?
के को लागि? बाबाको पनि ब्याङ्क एकाउन्ट
मैले दिएको त
अस्ति दियौ
खोल्नुलाई एकाउन्ट खोलिन्छ अरे। ए
दाजुकोसँगै दिएको त मैले ब्याङ्क एकाउन्ट अस्ति खोलेको कि फेरि अहिले गरिमा ब्याङ्क अरे नि, गरिमा ब्याङ्कको फेरि खोल्नु पऱ्यो, त्यहीँ खोलिदिन्छ अरे।
अनि खोइ त अनि छैन त।
ए
त्यहाँनिर हेर्देऊ त प्रकाश, छैन त अनि।
मैले नाना त दाजु
ल साथीहरू, हाम्रो देवाललाई चाहिँ हामी भत्ता थाप्नु लाँदैछौँ होइन?
रिन्यू गर्नु चाहिँ भत्ता कार्ड रिन्यू गर्नको लागि।
ए रिन्यू गर्नु चाहिँ हो। त्यो भत्ता थापिसकेको देवा? ए भत्ता थापेर त हिजो जस्तै ढुट्टो बनाइसक्यो नि। रिन्यू गर्नुभएको होइन? कहाँ हिँडेको तपाईँ?
भित्र त्यसरी थुनिन्छ क्या।
कहाँ हिँड्नु आँट्नुभएको भन्नु न? कपाल पनि अनि रब भेन्डमको काट्दैन त। ल साथीहरू, हामी चाहिँ मालपोत रे हाम्रो जग्गाको तिरो तिर्दै तिरो तिर्दै तिर्दै हाम्रो बाबाईको यसो काम पेन्सन पट्टा मिलाउनु हिँडेको।
तिरो तिर्न पेन्सन पट्टा मिलाउनु हौ।
यो पनि बोक्दै गर्नु। हराएछ टुटेछ फुटेछ च्यातेछ तिर्छ छुट्टी फेरि यहाँ त पुरा इम्पोर्टेन्ट छ नि।
झोला चाहिँ कहाँ भेटायो यो? आलु किन्नु भएको?
आमाले दिएको झोला हो।
साला झोला पनि
ल हिँड्नु ल, ल सफारीमै जानुपर्छ होला हौ, तर
हिँड न।
दुखाउँछ हौ फेरि ढाँडले, त्यो थर्काउँछ नि।
ए
किन भाइ तिर तिर्नुलाई?
बाबै लडे त सिउँदो भएको टाइमको।
देवा लड्यो भने टाउको खोज्दा खोज्दा अरे। तर हुन त हो नि त नि अब
हाम्रो दिवाले त रुद्राक्षीको माला लगाएको थियो।
हाम्रो दिवाले त रुद्राक्षीको माला लगाएको थियो।
आपाको त बरु पिलेन त सिउँदो त उठाउँदैन थियो।
आपाले त बुझेन भने त तिनीहरूलाई त काम छैन।
कान्छी भाउजूले बिहानै फेरि चिप्लाएर चिल्लै बनाइदिएको त कपाल पनि उता लडिजानुहुन्छ र देवा फेरि जेठी
फेरि अनि यस्तो जम्पिङ हान्नु भने
तपाईँ चिन्नुहुन्न
बुहारीले चाहिँ टाउको खोज्दा खोज्दा होला नि फेरि।
त्यो पनि दारी पनि खौरिदिनु पऱ्यो भनेर त खौरिँदै खौरी भएन।
जम्पिङ हान्नु हो नि त अनि आफै सोच त।
तर चिनिन्छ माथि दाउरी भइरहेको छ।
ऊ यस्तो छ क्या,
अरू आउँदैन फटाहरू।
एकपट्टि दारी खौरेको एकपट्टि नखौरेको त।
के भएको छ?
हाम्रो आप्पाले त होइन।
होइन कान्छी भाउजूलाई सबै खौरिदिन्छ त माथि त। अब तर त्यस्तो डिफ्रेन्ट हुँदैन, छुट्टिन्छ।
कति राम्रो धान हौ।
होइन भाउजू? चिनिन्छ।
चिन्नु पर्यो नि।
देवा लडिगयो भने, देवा लडिगयो भने नानी हौ।
त्यसैले त बुझ्नु भएको छैन आएको छ नि।
होइन होइन, यस्तो हुन्छ नि त, दुईजना बुहारीले उठाउँदैन, म उठाइहाल्छु नि।
हामी त कहाँ उठाउनु अरे, तिमी त हो।
म चिनेरै भए पनि उठाउँछु क्या देवालाई। होइन देवा? अनि खुट्टा पतापट्टि हात कटापट्टि भन्नु म उठाइहाल्छु नि, टेन्सन नगर्नु न तपाईँ, म छु त हो, त्यही भएर त म आएको त।
कति राम्रो घर बनाएछ हौ, कसको हो?
ए यो भयो
लिम्बूको रहेछ।
लिम्फू होइन त, त्यही भएर त म आएको त भयो।
कति राम्रो नि, सिम्पल।
अब बुहारीहरूलाई त अब उठाउनु लाउनु भएन।
अब हामी त दाँत खोज्दा टाउको नचिनेर होइन, हाम्रो आपाको त दाँत झरेको थिएन।
अब दिनेसँगलाई अब उता उयो गर्दा ठिकै हुन्छ।
सफारीमा ब्रेक हान्दै ठिकै,
सपारेको बिरेक हान्दा ठिकै हुन्छ। भाउजूहरू अब उठाउने कुरा आएन, लास्टमा त छोरै हो उठाउने त, होइन?
पुरानो सजिलो पनि हुन्छ नि त।
सजिलो पनि, टेन्सन नगर्नु, म छुटाउँछु। दारी कता जुङ्गा कता छ छैन सबै छुटाएर उठाउँछु, टेन्सन नगर्नु। डर पक्रिनु मात्रै ल, लडिहाल नि फेरि पुल्टुङ्गै।
दाँतले गर्दा चिनिन्छ तर
तर देवाको दाँत छ नि त,
अन्त होइन, आपाको त दाँत त थियो भन्नु
रुद्राक्ष छुट्टै।
नगर नहस यहाँनिर दिमाग खराब गर्नु।
ल साथीहरू, हामी चाहिँ उता के परे ओडा जाँदैछौँ। अब के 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 कर तिर्नलाई जग्गाकोहरू यताउता। फोहोरको पनि लिएको, फोहोरको। हाम्रो घरको त कहाँ तिर्छ, त्यहीँ तिर्छ कि कहाँ तिर्छ?
धुरी कर, धुरी कर त घरको त तिराउँदैन होला।
नक्सा पनि पास गरेको छ कि छैन? ए नक्साको उयो ल्याइदिएको छैन पो साथी। ला सफारीमा छुट्टै मजा आउँछ क्या त, होइन? धेरै हुँदा त थर्किँदैन रहेछ त नि। ए
तर लिम्बुदाईको गाडी अलिक फर्किँदैन पनि।
हावा आउँछ क्या यतिखेर त चढ्नु पर्ने सफारी नै।
होइन, धेरै हुँदा थर्किँदैन रहेछ क्या, एक्लै हुँदा त अनि
होइन, एक्लै हुँदा पनि यो दाजुको गाडीमा अलिक फर्किँदैन, अरूको हेरी फुरुफुरु उठाएको।
आँखाको दानाहरू निक्लेला यस्तो गर्छ नि सफारीमा एक्लै चढ्दा त। भनेपछि आइपुग्यो, कस्तो फिल भइरहेछ त नि
पैसा तिर्दा कस्तो फिल हुन्छ?
ओडा?
नमजा फिल हुन्छ।
पैसा तिर्दा नमजा फिल हुन्छ अरे साथीहरू। हाम्रो सुटु भाउजू हामी चाहिँ वडा कार्यालय आइसकेको छौँ तिर्नको लागि।
झोला पनि
झोला पनि फेरि युनिक छ नि हाम्रो।
तल फोटोकपी गरेर बाबाले चाहिँ यहीँ हुन्छ।
यहीँ हुन्छ होला नि।
पल्लो कोठामा मान्छे छ।
पर नि छ नि। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। सुटी भाउजू दुईजनालाई चाहिँ छोडिदियो अरे। कस्तो महँगो बढेको पूर्जा उयोहरू पनि टोटल 2500 खोइ कति।
कति तिर्नु पर्यो के केसको?
पहिला फोहोरको 300 त अहिले एक तले गर्दै 600 भयो अरे।
फोहोर ल
नक्साको होइन, घरको फोहोरको, टाढे घर हुँदा।
घर फोहोरको। अनि किन भन्नु त पक्की घर अनि नक्साको उयो नगरी।
भाउजू
उयो एउटा कामले अड्किन्छ।
के फेरि?
ऊ कान्छी भाउजू हकदार बसेको थियो नि त। पहिला एनएनबी ब्याङ्कले चाहिँ दिएको थियो अरे, अब यो कुमारी ब्याङ्क के अरे यसले चाहिँ दिँदैन अरे बुहारीलाई, कि छोरा हकदार हुनु पर्यो अरे कि नाति अरे। बुहारीहरू धेर पहिला जानु थालेर होला। ब्याङ्कले पनि पत्याउनु छोड्यो।
बुहारी खानाहरूलाई साथीहरू काम छैन सुटीहरूको, पताउनु छोडो।
ठाउँ छैन त हौ,
लास्टमा नाति छोराहरू काम लाग्छ क्या जेमा पनि।
ठाउँ छैन यो। फेरि आपालाई तपाईँको बाजेको नाम के हो भनेको थाहा छैन। म त
त्यसो भए हामीले के गर्नु पर्यो भनेदेखि म गएर बस्नु पर्यो हकदारी।
कहाँ?
त्यहाँ।
बुहारीलाई त आजदेखि कट।
बुहारी त आजदेखि त को को बनाइदिएछ।
अनि छोराले भन्दा धेरै स्याहार्नु चाहिँ पर्छ बुहारीहरूले है भनेर भन सासु ससुर।
त्यो पनि हो।
होइन भन त, छोराहरू त अब होइन, नराम्रो भन्नु खोजेको होइन, छोराहरू त अब कमाउनु कता कता जान्छ होइन, सँगै बस्ने त बुहारी हो।
बुहारीहरूको हकदारले पनि हुनुपर्ने क्या खासै, यो सिस्टम चाहिँ अलिकति गलत भयो क्या।
तर यो सरकारले चाहिँ यो गलत गर्यो क्या, पहिला जाने पो जान्छ त होइन।
के त अब सुटी पनि चलिदिन्छ भनेर होला नि।
मलाई लाने त फस्छ पो अब।
गाह्रो छ साथीहरू, गाह्रो छ।
के नियम हो यो नियम चाहिँ
अनि खोइ आज नआएको धान काट्नु?
अब हिजो सकेको कहाँ आएको?
यतापट्टिको?
यता त म एक्लैले भुट्टाइसकेको।
ए
गर्दै त तँलाई अहिले भर्खर आएर मुख छोडिदिए, पानी दिए, अब चाहिँ के दिनु त, के गर्नु मैले तँलाई अब भोक लाग्यो?
मुख हल्लाउनु गयो।
म त
छोडिदिनु अरे हौ।
अहिले भर्खर आएर छोडिदिएको,
ए, त्यहाँ छेउमा बस्नुलाई होला नि।
यहाँ टाँसिनु नपाएर नि।
ए,
ऊ थपक्क त्यहाँ बस, मलाई गर्मी भइरहेछ, दिन्छु। अनि आमा गलेको छ, चुप लागेर त्यहाँ बस्नु पर्दैन। अँ ज्ञानी भएर बस।
अब आमाले चटपटे बनाउँछ, झ्याम्म लगाएर नै खानुपर्छ, टेन्सन नगर।
ओइ मलाई त कस्तो खानु मन लाग्यो, हेर त।
लु बनाउनु त छिटो।
अनि यो पशुले धर हप्काउँछ मलाई, मेरो गरा त बिग्रेको छ क्या हो, सबले पो हेप्छ त। तेरो जिब्रोमा कानी ठोकिदिन्छु र पो अनि।
ओइ आमालाई चेस,
चुप लागेर त्यहाँ बस् न, म गलेको छु, गर्मी भएको छ, मलाई टाँसिनु पर्ने।
भित्र बस, भित्र।
अनि
यहाँबाट निस्कि त,
कसले करायो? कसले
यहाँबाट निस्कि त तेरो म।
कसले गलायो त? काकाले? काकालाई भोलि पर्सि त्यो सुपारी फुटाएको बेला नदे है।
त्यो सुपारी फुटाएको बेला नदे है।
आमालाई मात्रै दे, आमालाई मात्रै दे, काकालाई नदे।
ओइ मलाई कस्तो चटपटे भनेको त कस्तो खानु मन लाग्यो, कान्छीले बनाउँदैन रहेछ।
छिटो बनाउनु न, जाम कि जाम घरमा।
आमाले चना मटर भिजाउनु भएको छ?
छ।
छ? जाऊ लिएर आऊ त। अनि अमिलो पनि एउटा टिपेर लिएर आऊ।
त्यहाँबाट लिएर आउने, टक्क बनाउने, त्यो चाउचाउ पनि छ, लिएर आउने बनाउने। सुटीले।
आमा छ घरमा? एक आधी बनाएर खानु पर्यो, जतिको पिरो हुन्छ।
धेरै पिरो नलाउने।
चटपटे भनेको अमिलो पिरो, ढेँडो पो हुन्छ त नपिरोमा।
डाइलेक्ट त फेरि
जातै उसको अमिलो पिरो टक्क,
गोली त भुइँमा खस्नु दिने त छुट्टी।
अमिलो पिरो टक्क चटपटे ढेँडो हो, न पिरो न तितो, गिलो मात्रै हुनु।
गिलो मात्रै हुनु।
त्यस्तै त।
भेटायो सामानहरू?
यतिको चटपटे बनिन्छ?
किन बनिँदैन हौ?
बिन्दा भुजा किनेर लिएर आऊ त।
हाच्छिउ कि हाच्छिउ गर्दै गर्दै त्यहाँ सबै फोहोर गरिसक्यो होला हौ छुट्टीले। छ्या।
नखाऊ न त अनि, म त रमाउँछु पो।
म त रमाउँछु पो।
ए पलाइगएको चना
त्यो त अनि डाइटिङ
दामी गरी पलाएछ त नि।
चना ल्याएर उमारेर खानुपर्ने। त्यो हात चाहिँ नलगाऊ है।
आमामा के हो चटपटे त एक हारी नै छ त यार।
अनि कस्तो खानु मन लागेको छ। ल सुरुमा मेरो देवर भनेर दिएको।
के पारा दिन्छ?
मार्नु पर्यो त्यो सफा नगर त, मरिमरि बनाएर पनि दिनु गर्मीमा। त्यो नपुछ त, सबै सफा गर त्यहाँ।
गर्छु म।
अब एक वर्ष बनाइदिन्छु।
अबदेखि एक वर्ष बनाइदिन्छु।
के?
चटपटे सटपटे।
त्यसो म लान्छु अहिले, एक पटक बनाएर खान्छु लगेर।
त्यो सफा नगर न।
आमामामा, ल याम्मी छ याम्मी। कस्तो आमा, मिठो छ? मैले बनाएको।
अँ त।
अनि छुट्टीलाई नगएको कसले बनायो?
सबैले खानु पाइन्छ नि त बनाउँदा त।
त्यो नखाने।
नगर।
ल वालु।
खाँदैन ल।
ओइ, आज किन लड्नै मात्रै खोज्छ हौ उसको भात चाहिँ। रिसै उठ्दो।
ल ल भयो।
भयो कहिले पो भन्दैन।
भयो भन्छु।
भयो भने त।
भयो भयो भन्छु।
बिन्दु खाने अलि।
यत्रो भयो भन्दा पनि दिइरहेको छन्, के भन्नु होइन साथी? खोइ कान्छी भाउजूलाई? आमामा, के हो आरीमा लिएर बसिरहेको छ छुट्टीले त।
अलिकति उम्रिएछ नि चना। म त चाहिँ
मिठो मैले बनाएको। हँ?
यसले बनाएर खाँदा खाँदा चाहिँ।
एकैछिनमा चटपटा त बनाइ निकाल्छु नि फेरि। हेर्न हेरेको छुट्टी खाउँला जस्तो गरेर। खोर्सानी टोको, खोर्सानी टोको। ल साथीहरू, चटपटे खाएर सबैजना किर्ना भएर ढाडिएर बसिरहेछ।
अमिलोले गर्दा दामी भयो चटपटे।
हाम्रो हजुरले झन् एकारी नै खाइपठायो। ओके साथीहरू, thank you so much सबैजनालाई। भिडियो हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद, साथ सपोर्ट माया लागि। अनि भोलिको भ्लगमा भोलि भेट भइहाल्नेछ। आजलाई चाहिँ बाई बाई, जय नेपाल।